हेलो हेलो, के हो, के गर्दै हो? ए मोबाइल भएपछि के पनि चाहिने है, गजब छ। आमा के गर्दै हुनुहुन्छ?
ढिँडो पकाएको अब मकैको ढेँडो।
ए हो, ल ठिक छ। अब ढिलो खानुपर्छ, अब ढिलो खाएर अब काममा पनि जानु पर्यो। ल ठिक छ। ल के गर्दैछौ म यहाँ? समीक्षाले फेरि उता पिङ खेलिरहेको छ। सम्पूर्णमा नमस्कार अनि स्वागत छ मेरो युट्युब च्यानलमा। आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। हेर्नु त, ल हेर्नु तिहारको भाइब्स बवाल छ, खतरा छ, गजब छ। ल हेर्नु दाइ खायो अब। ल हेर्नु त, ओहो आँगन लिपेर यहाँ अब यहाँ चाहिँ कोदो सुकाउने, अब धान सुकाउने हुँदैछ। हेलो के छौ? यता भाँडाकुँडा धोएर कोही फेरि रल पारेको छ मोबाइलले। ल खाना त्यहाँ छ, मोबाइलले रल पारेर मान्छेलाई गजब छ। दुध पकाएका छन् यहाँ। ल हाम्रो भाउजूको किचन, ल हेर्नु हाम्रो गाउँले किचन। यता हाम्रो दाईको घर। के गर्नु लाग्यो? ल हेर्नु हाम्रो भाउजूको घर, भाँडाकुँडा सजाएर झिलिमिली बनाउनु भएको छ, गजब छ। अहिले घडीमा 9 बज्न लागेको अवस्था छ। जाऊँ त अब, ल जाउँ। हामी चाहिँ अब दुई काममा हिँड्ने हो। हिमाल एकदम राम्रो देखिएको छ यहाँबाट। अब काममा नि जानुपर्ने, गाउँघरमा बसी अलिअलि काम पनि गर्नुपर्ने, सामानहरू हतियारहरू बोकेर हिँड्ने छ बाटोमा, गजब छ। कोदो पाकेर बाटो गरामा गजब छ। गाउँघरमा बसेपछि कोदोको ढिँडो खाने, काममा हिँड्ने। ल हेर्नु भाउजू गोठा हिँड्नु भयो? ए ल ठिक छ। ल ल
होइन, अब जाने।
हेरियो फिल्म, हेरियो फिल्म के हो त?
हेरिएन। मलाई खिची त।
अँ तिमीलाई नि फिल्म, मैले नि फिल्म गर्छु, तिमीलाई थाहा छैन।
मेरो फिल्म हेरी त।
ल हाम्रो गाउँमा चाहिँ यत्रो ठुलो बस आएको छ, गाउँ रमाइलो छ सुटिङको लागि भनेर। ल हेर्नु गजब छ, गजब। ल हेर्नु अब सुटिङ गर्दाहरू भाइहरू कस्तो कस्तो ठाउँमा चढाएका छन्, खसेर चोट लाग्यो भने क्या हार्ने। ल फाइनली हामी चाहिँ काममा आइपुग्यो, काम गर्ने ठाउँमा आइसक्यो। ल हाम्रो रेखा दिदीहरू नै हुनुहुन्छ, रेखा थापाजीहरू। Hello hello hello. काम गर्दा गर्दा ल कुर्सी ल्याइदिनु पऱ्यो भनेर फेरि त्यहाँ गाउँमा अब त्यहाँ पूजा हुँदैछ, त्यो हुनाले बा र बाले अगाडि बोक्दै हुनुहुन्छ, म चाहिँ यतातिर बोकिरहेको छु कुर्सी, अब पाहुनाहरू बस्नको लागि। गजब छ। म चाहिँ पूजामा आएँ, हेर्नु सक्नुहुन्छ पूजा यहाँ हुँदैछ, लामाहरू पनि बसिराख्नु भएको छ यहाँ,
होइन, यहाँ पैसा सैसा खानु गएको मेन्टलमा
सबैजना बस्दै हुनुहुन्छ।
जुत्ता नि यहीँ खोल्नु पर्यो।
त्यो समारोहको त्यहाँ एउटा अलिक बलियो बाँस एउटा।
ल ओहो thank you. ल कुर्सी लिए बापत जुस। ल ठिक छ, गजब छ। हेलो हजुर, के छ? नमस्कार हजुर, के छ हजुर? पूजा हुँदैछ होइन? ल ठिक छ। ल यो चाहिँ धुप बाल्नुभएको होइन, एकदमै सुगन्धित हुन्छ यो धुप चाहिँ। खास गरी यस्तो चलन चाहिँ गुरुङ जातिमा हुने गर्दछ। गुरुङ जातिहरूले चाहिँ आफ्नो चाहिँ पूजापाठमा चाहिँ यस्तै गरेर आफ्नो इष्टमित्रहरू बोलाएर यस्तो लामाहरू बोलाएर यस्तो गर्नुहुन्छ। के रे भा?
कुल पूजा।
ए कुल पूजामा यस्तो गर्नुहुन्छ होइन? ए हजुर, हाम्रो जातिको पनि हुन्छ नि होइन कुल पूजा?
कुल पूजा हो नि।
तर हाम्रो चाहिँ अब अलि फरक किसिमले हुन्छ।
हाम्रो चाहिँ। तर गुरुङ जातिको चाहिँ यस्तो अनि बौद्धिक किसिमले चाहिँ बौद्धिक धर्मकै किसिमले चाहिँ गर्नुहुन्छ। हुँदैछ प्लास्टरको काम हुँदैछ अहिले। भित्र चाहिँ यता पनि ब्लक लगाएर सकिसकिएको छ। रुम चाहिँ एकदम गजब हुन्छ यहाँ। सकिएको छ प्लास्टर गरेर, अब भित्र हुनेछ। आजको खाजा चाहिँ वहीँ पूजाबाटै लिएको खाजा हो, गजब छ। यही खानेछौँ आज हामी। खाना चाहिँ दाइले हाल्दै हुनुहुन्छ। आज चाहिँ मसरुम र मटरको तरकारी रहेको रहेछ, गजब छ, गजब छ। दाइ ठिक छ नि? रास्ता बिरालोले हान्न सक्ने जस्तो त, बिरालो फर्किँदा खुट्टी ठोक्यो, मेरो नै हुँदैछ। सिमेन्ट हान्नु पऱ्यो पहिला अलिअलि, यस्तो सिमेन्ट हाल्यो भने होला नहाल्ने हुन्छ कि। आज यो पाटो हानियो र त्यो पाटो हानियो, अनि भित्र एक पाटो हानिएको छ। यही हो आजको काम हुँदैछ। ब्लकहरू सम्पन्न भयो, अब 2 दिनमा सकिन्छ। ल गजब भयो। ल काम चाहिँ आजलाई यहाँको सकियो। अब त्यहाँ चाहिँ एउटा बुवाले अस्ति काम गरेको ठाउँमा त्यहाँ त्यसलो तिरपाल पठाइदिनु पर्यो भन्ने कुरा आएर फेरि दुई भाइ हिँडेको। अब त्यहाँ अस्ति काम गर्दाखेरि तिरपाल छोपेको थियो, त्यो तिरपाललाई व्यवस्थित गरेर आउनु पर्यो। गजब छ दिनहरू, अब बेलुका बेलुका साम साम हुन लागिसकेको छ। यस्तै छ। अब रल पारेर छ मोबाइलले, गजब छ। ल ठिक छ, ठिक छ, ल गजब छ। ल दिन चाहिँ अब गजबकै भएको छ, कोही कता कोही कता। त्यही तिरपाललाई चाहिँ आज चाहिँ व्यवस्थित गर्ने हामीले चाहिँ भनेर चाहिँ काम छोडेर आइयो हामी। ल गाउँ चाहिँ निकै राम्रो देखिएको छ यहाँबाट। अब रात पर्ने बेला भइसकेको छ। ल यो पनि हामीले नै बनाएको, गजब भएछ। ल च्याट परेछ। ल ल ओ के गरेको तिमीले? हो ए ल ठिक छ। तिम्रै हो यहाँको डन, तिम्रै हो यहाँको डन, तिम्रो नै हो। ए ल त थर्काइ त, थर्काइ त, ल थर्काइ त, ल। त्यहाँ तिरपाल सिरपाल काम गरेरै सुप्रो कुलो किनेर आएको। त्यहाँ चाहिँ यसो जुत्ता टालेर अब काम गर्दा त जुत्ता लाउनु पऱ्यो, चप्पलसँग छु, त्यही भएर जुत्ता ट्याक्कैले जुत्ता टालेपछि त सिमेन्टको कामहरू गर्दा जुत्ता लगायो भने चाहिँ बेटर हुन्छ जस्तो लाग्छ होइन। त्यही भएर चाहिँ हो। अब चाहिँ बच्चाहरूले अब मासु ल्याएर खानिदिनु पऱ्यो आज 1 किलो जति। त्यही भएर चाहिँ अब म चाहिँ मासु ल्याएर खानेको। गाउँ चाहिँ त्यता, त्यही भएर चाहिँ हिँड्दैछु म गाउँको बिच बिचमा। 1 किलो लानु पऱ्यो मासु, यसो बच्चाहरूलाई बनाएर खानिदिउँ कि भनेर म। के को मिटिङ हो र यहाँ यस्तो? ए हो, आज फिल्म सुटिङ भयो है? ए हजुर,
विद्याको हो। म राम्रो भएछु भनी कस्तो आउँदो रहेछ।
राम्रो आएको छ, एकदम राम्रो आएको छ।
यस्तो गरेर है।
ल ल हुन्छ, ल हुन्छ,
अनि मैले त्यहाँ हेर्छु। म कस्तो राम्रो छु कि कस्तो छु हो बाबु, खै हेरौँ त।
एकदमै राम्रै आउनु भएको छ क्या।
ल सुटिङ सकेर आउनुभयो बल्ल, खानापाना यसो खानपिन पनि केही भयो कि? ए ल ठिक छ, ल ल ल ठिक छ। पेटाले त तताउनु पऱ्यो नि। ल ठिक छ है, ल ल। म चाहिँ मासु लिएर अब घर जाँदैछु। यस्तै हजुर, अब के गर्ने गाउँघरमा अब यस्तै हुन्छ होइन। अब र यतिन्जेलसम्म भिडियो साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। र भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।